नमस्कार, सबैको आँखा सबैको संसार ग्रेट टेलिभिजनमा स्वागत छ। म छु रामेश्वर रिजाल। हामी निर्वाचन विशेषमा छौँ। निर्वाचन विशेष, निर्वाचनसँग सम्बन्धित रहेर अहिले कसरी राजनीतिक दल निर्वाचनमा जनताको बिचमा जाँदैछन्, के छ उहाँहरूको एजेन्डा, के एजेन्डाका साथ जनताहरूको बिचमा जाँदै हुनुहुन्छ, उहाँहरूका चुनावी सरगम रणनीतिहरू के के छन्, यो विषयमा रहेर हामी निर्वाचन विशेषमा कुराकानी गरिराखेका छौँ। आज हामीसँग हुनुहुन्छ अत्यन्तै जेन्जीहरूको पनि प्रिय व्यक्तित्व र काङ्ग्रेसलाई पनि एउटा डाइनामिक हिसाबले अगाडि लैजानुपर्छ भनेर सशक्त इनर्जेटिक व्यक्तित्व, नेपाली काङ्ग्रेस चितवन क्षेत्र नम्बर 1 का क्षेत्रीय कार्य समितिका सचिव उमेश गिरी हुनुहुन्छ। उमेशजी, यहाँलाई ग्रेट टिभीमा स्वागत छ। नमस्कार।
नमस्कार, नमस्कार, जय नेपाल। हजुर, एकदम आराम छ हजुर।
मैले सुरुवातमै तपाईँ जेन्जीको पनि प्रतिनिधित्व गर्ने एउटा युवा डाइनामिक व्यक्तित्व पनि भने, के लिएर जाँदै हुनुहुन्छ यसपटकको चाहिँ? जेन्जीले नयाँ चाहिराखेको छ, नेपाली काङ्ग्रेसले चाहिँ जनताको बिचमा के लिएर जाँदैछ?
एकदम रमाइलो कुरा गर्नुभयो। पहिला म जेन्जीको डेफिनेसन यसो भनौँ है। यो वास्तवमा जेन्जीको यो जुन उमेर समूहलाई जेन्जी भनिएको छ नि, तर मैले व्यक्तिगत एउटा यसलाई चिज के छ भने, जो व्यक्तिसँग इनर्जी छ, साहस छ, जसले सामाजिक रूपान्तरणको लागि केही काम गर्न सक्ने हौसला छ, हिम्मत छ, र त्यो उमेर समूह, तपाईँको जुन जेन्जीको उमेर समूह छ, त्यो उमेर समूहसँग चाहिँ अलिकति अनुभवहरू कम हुने हो कि भनेर मैले त अहिले त के भनेको छु भने 50 वर्षसम्मको व्यक्तिलाई जेन्जीको उमेरमा राख्दाखेरि हुन्छ भन्ने मैले सोचेको छु।
अब के छ, के लिएर जाँदैछन् यसपालि नेपाली काङ्ग्रेस जनताको बिचमा अहिले चाहिँ के छ?
होइन, पछिल्लो समय तपाईँले देखिराख्नु भएको छ, मैले भन्न पर्ने कुरा पनि थिएन, तपाईँले सोधिहाल्नुभयो। वास्तवमा केही समय अगाडिबाट विभिन्न दलहरूको जुन प्रति जनताहरूको वितृष्णा थियो, त्यो वितृष्णाले गर्दाखेरि जनताहरूमा अत्यन्तै नकारात्मक तरिकाको सन्देशहरू प्रवाह भइराख्यो। त्यसले रिजल्ट के लिएर आयो भन्दाखेरि तपाईँको भाद्र 23 र 24 गतेको एउटा ठुलो द्वन्द्व यो देशमा आयो। त्यसपछि अन्य दलहरूको मैले कुरा गर्दिनँ। नेपाली काङ्ग्रेसमा विगतका 15 वर्ष अगाडिदेखि युवाहरूमा राजनीति आउनुपर्छ, सामाजिक रूपान्तरण, राजनैतिक रूपान्तरण र राजनीतिमा पुस्तान्तरणको कुरा लिएर जो व्यक्तिले यो देशमा युवाको आवाज बोकेर आउनुभयो, हाम्रो अहिले पार्टी सभापति पनि हुनुहुन्छ गगन थापा। वास्तवमा उहाँले जुन तरिकाले अहिले विशेष महाधिवेशन मार्फतै आए पनि विधि र विधानअनुसार गगन थापाले लिएको एजेन्डा जुन थियो, त्यही एजेन्डा लिएर अहिले अन्य दलका साथीहरू पनि आउनु भएको छ। त्यस कारणले मलाई लाग्छ, नेपाली काङ्ग्रेसको आधिकारिक रूपमा भोलिको प्रधानमन्त्रीको उम्मेदवार पनि हुनुहुन्छ गगन थापा। र उहाँको सोच, उहाँको विवेक, उहाँको शैली र देश र जनताप्रतिको उहाँले जुन उत्तरदायित्व भूमिका निर्वाह गरिदिइराख्नु भएको छ र मलाई एउटा आशा लागेको छ, आशा मलाई मात्रै होइन, सम्पूर्ण नेपाली काङ्ग्रेस र जनतालाई पनि एउटा के आशा आएको छ भने अब गगन थापा प्रधानमन्त्री भयो भने यो देशमा परिवर्तन हुन्छ भन्ने एउटा विश्वास चाहिँ जागेको छ।
पार्टी सङ्गठनलाई एकताबद्ध ढङ्गबाट अगाडि राख्न तपाईँले क्षेत्रीय सचिवको हैसियतबाट कस्ता खालका पहलहरू गरिरहनु भएको छ र अहिले चुनावमा तपाईँले तपाईँको तर्फबाट खेल्नुभएको भूमिका कस्तो छ?
पार्टी एकताबद्ध गर्नको लागि भन्ने तपाईँले कुन त्यो क्वेसन जुन गर्नुभयो नि, त्यो गलत छ। हेर्नुहोस्, नेपाली काङ्ग्रेस अहिले पार्टी एक ढिक्का छ, एकताबद्ध गराउनै पर्ने आवश्यकता छैन। नेपाली काङ्ग्रेसमा रहेका एकदम वृद्ध आमा बुवाहरू, युवा जेन्जी भाइ बहिनीहरू र हामी जतिका युवा पुस्ताका साथीहरू सम्पूर्णको जुन चाहना थियो, इच्छा थियो, जुन भावना थियो, त्यो सबै कुरो समेटेर आइसकेर अहिले काङ्ग्रेस पूर्ण रूपमा एकताबद्ध भइसकेको छ। यसलाई एकताबद्ध गराउने मैले कुनै रणनीति नै बनाउनु पर्ने आवश्यकता
यस्तो पनि देखिन्छ, 364 दिन नेपाली काङ्ग्रेस हुने अनि त्यसपछि एक दिन गएर भोट चाहिँ फेरि अन्त हाल्ने।
त्यो सकियो, त्यो हिजो हेर्नुहोस्, पुस मसान्तपछि ती कुराहरू सकिएर गइसके। होइन, नेपाली काङ्ग्रेसमा त्यो गुट थियो नि, उपगुट थियो नि, त्यो सबै समाप्त भइसकेको छ। अब सिङ्गो नेपाली काङ्ग्रेस मात्रै हो। त्यस कारणले यसमा कुनै दुविधामा नरहनु हुन म हार्दिक अनुरोध गर्दछु तपाईँलाई।
अहिलेको चुनावमा तपाईँले खेल्नु भएको भूमिका चाहिँ कसरी निर्वाह गरिरहनु भएको छ?
होइन, अहिले म वास्तवमा क्षेत्रीय कार्य समितिको सचिव हो। मैले सचिवालय व्यवस्थापनमा रहेर मूल समिति, निर्वाचन परिचालन मूल समिति गठन भएको छ, त्यसको सदस्य सचिवको हैसियतमा पनि मैले काम गरिराखेको छु।
अब हामीले जनतामा हाम्रो तपाईँलाई मैले जानकारी दिउँ, हाम्रा 8वटा तपाईँको संरचना छ नेपाली काङ्ग्रेसको, केन्द्रदेखि टोल समितिसम्मको। र हाम्रो सबैभन्दा ठुलो सङ्गठन रहेको भनेको कहाँ भन्दा टोल र वडा। टोल र वडाका साथीहरूको हिजो जुन मानसिकता एउटा विद्रोह तरिकाले, मैले त यो पार्टी अफिसमा भित्र गएर त्यो विद्रोह देखेको छु हाम्रो साथीहरूको, त्यो विद्रोहले समाप्त भइसकेको छ। उहाँहरूको इच्छा अनुसारको नेपाली काङ्ग्रेसले काङ्ग्रेस बदलियो अब देश बदल्छौँ भनेर एउटा जुन नाराका साथ पनि आइसकेका छौँ र पार्टीकै विधानमा पनि हामीले धेरै कुराहरू सच्याएर आइसकेका छौँ। त्यस कारण टोलबाट र वडाबाट हाम्रो सङ्गठन अत्यन्तै बलियो हिजो पनि थियो, तर त्यहाँ केही विद्रोह थियो, तर त्यो विद्रोह अहिले समाप्त भइसकेपछि अब त्यहाँ हामी सङ्गठन वडैबाटै हाम्रो एउटा चाहिँ मजबुत भएर आएको स्थिति अहिले देखेको छु। र क्षेत्रीय कार्य समितिको तर्फबाट यहाँ हामीले गर्नुपर्ने निर्वाचन आयोगको जुन हामीलाई दिएको चाहिँ जिम्मेवारी छ अथवा एउटा तपाईँको नियम विधि विधानहरू जे दिएको छ त्यो भित्र रहेर हामीले यहाँबाट 42वटा वडा हाम्रो क्षेत्रमा रहेका 42 वडामा सभापति लगायत टोल समितिहरूसँग सम्पर्कमा रहेर उहाँहरूलाई के प्रकारको चाहिँ तरिकाले हाम्रो यो अब राजेन्द्र बुर्लाकोटी होइन, स्थानीय व्यक्तित्व पहिलो कुरो, दोस्रो कुरो यो ठाउँमा बसेर हिजो वर्षौँदेखि 30-35 वर्षदेखि समाजको हकहितको लागि, यहाँका जनताका हकहितको लागि, यहाँका समस्यामा जुधेर जनताहरूसँगै रहेर काम गरेको व्यक्ति हामीले उम्मेदवारको रूपमा पनि लिएर आएका छौँ।
जिम्मेवारी
त्यस कारणले अब अहिले हामीले धेरै ठुलो, म आन्तरिक तपाईँको भित्र हाम्रो आन्तरिक एउटा रणनीति हो, त्यो रणनीति म तपाईँलाई भन्दिनँ होइन, तर वास्तवमा अहिले अर्को यस्तो प्रकारको हामीले चाहिँ चुनाव परिचालन नै अलिक फरक तरिकाले हामीले गरेका छौँ। जस्तो म तपाईँलाई उदाहरण दिउँ, अहिले हामीले वडा वडामा प्रतिनिधिहरू पठाएका छौँ, 3 जनाको दरले हामीले योभन्दा अगाडि पनि पठाउँथ्यौँ, यसपालि पनि पठाएका छौँ। तर पहिलाको र अहिलेकोमा अन्तरमा के छ भने त्यो वडाहरूमा प्रतिनिधि पठाउँदै गर्दा एउटा नेतृत्व लेभलको मान्छे पुरुष, एउटा महिला र त्यो एकजना जेनजी, 42 वडामा हामीले जेनजीको पुस्तालाई पनि त्यो खालको संरचना हामीले गएर वडामा रहेका समस्याहरू के के हुन् त, हिजो हाम्रो पार्टीसँग विचलित भएर बसेका मनहरू, ती मनहरूलाई हामीले चाहिँ अब त मैले अघि नै भने 75% मान्छे त तपाईँहरू पार्टी सभापति गगन थापा हुने बित्तिकै अब चाहिँ आशा पलायो, उहाँहरू आइसक्नुभयो, बाँकी रहेका केही साथी अझै पनि हुनुहुन्छ, उहाँहरूलाई हामीले कसरी फर्काउने, उहाँहरूलाई चाहिँ हामी उहाँको घरहरूमा गइराखेका छौँ।
भने त्यो खालको संरचना छ। अब मन फर्किसकेको छ।
अब नेपाली काङ्ग्रेसले जब देश र जनताको लागि र हिजो हाम्रो भावना र इच्छा अनुसारै नेपाली काङ्ग्रेस अगाडि बढेको छ भने अब हामीलाई बढा लिनुपर्ने आवश्यकता त छैन। त्यस कारणले उहाँहरूलाई समेट्ने प्रयासमा हामीले केही स्ट्राटेजीहरू बनाएका छौँ, केही रणनीतिहरू बनाएका छौँ। अब एउटा रणनीति चाहिँ मैले भन्दा पनि हुन्छ, विदेशमा बसेर यहाँ साथीहरूले, विदेशका साथीहरूलाई एकदम अनुरोध गरेँ मैले, सम्पूर्ण विदेशका बस्ने आदरणीय दाजुभाइ दिदीबहिनीहरू तपाईँलाई पनि मैले विशेष अनुरोध गरेँ। अहिले नेपालको वास्तविक अहिलेको राजनैतिक अवस्था परिवर्तन भइसकेको छ। नेपाली काङ्ग्रेसको मैले मात्रै कुरा गरेको छु, अन्य पार्टीहरूतिर म गइनँ। नेपाली काङ्ग्रेस जनता र देश अथवा राष्ट्रपति यहाँका जनताहरूको भावना अनुसार नेपाली काङ्ग्रेसको चाहना अनुसारको हामीले एउटा चाहिँ व्यक्ति उम्मेदवारको रूपमा लिएका छौँ, पार्टी सभापति गगन थापा। र उहाँको विचार र तपाईँहरूको विचार पनि एकदम मिल्ने खालको हो। तपाईँको एजेन्डा जे थियो, हामी तपाईँहरूले साथीहरूले अन्य दल शक्ति आउनुपर्छ भनेर तपाईँहरू लाग्नुभयो भने हामी पार्टीभित्रै सङ्घर्ष गरेर पार्टीभित्रै लडेर चाहिँ हामीले चाहिँ यो भावनाको कदर गर्नुपर्छ भनेर हामी लड्यौँ र आज हामीले त्यो प्राप्त गरेका छौँ। त्यस कारण सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई जो विदेशमा बस्नुभएको छ, कमसेकम तपाईँले अब नेपालमा परिवर्तन भइसकेको छ, नेपाली काङ्ग्रेस लोकतन्त्रको लागि लडाइँ लडेको एउटा पार्टी र जसले अहिले जनताको भावना अनुसार काम गर्न जाँदैछ, त्यसकारण गगन थापालाई प्रधानमन्त्री बनाउनको लागि यहाँहरूले घर घरमा फोन गरेर आग्रह गरिदिनु हुन, नेपाली काङ्ग्रेसको रुख चिन्हमा मतदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अब विचलित नहुनुहोस्। अब हिजो घरमा धमिरा लाग्यो होइन, धमिरा लागिसकेपछि त्यो घरमा उपचार गर्नु पर्यो, मेन्टेनेन्स गर्नु पर्यो। तत्काल केही समयको लागि के गर्नु पर्यो भने त्यो घरमा मेन्टेनेन्स गरिन्जेलसम्म तपाईँको घर भाडामा लिएर बस्नु पर्यो। केही साथीहरू घर भाडामा लिएर बस्नु भएको थियो, घर निर्माण भइसकेको छ, घर बनिसकेको छ, सबै हामीले मेन्टेनेन्स गरिसकेका छौँ भने साथीहरू अब के गर्ने हो त? अब घर भाडामा बस्ने होइन नि त, अब घरमा फर्केर फेरि घरमा आएर बस्ने हो। त्यस कारण सम्पूर्ण साथीहरूलाई यो नेपाली काङ्ग्रेस तपाईँको हाम्रो सम्पूर्ण नेपाली जनताहरूको यो ठुला ठुला उपलब्धिहरू विभिन्न कालखण्डमा नेपाली काङ्ग्रेसले ठुलो परिवर्तनहरूमा नेपाली काङ्ग्रेसले भूमिका खेलेको छ। र अब जेनजी पुस्ताहरूको स्पेसली मैले जो जेनजी पुस्ताहरूको जुन माइन्ड छ अहिले तपाईँको 12 पास हुने बित्तिकै विदेश जानुपर्ने स्थिति, उहाँहरूको सोच अब 12 पास गर्यो टफेल गर्ने हो कि आइएल्स गर्ने हो कि के गर्ने हो, स्याट दिने हो कि उहाँलाई विदेश कहिले जाने हो त हुने छ भने अब हामी नेपालमै रोजगारी सृजना गर्ने भने नेपालीहरूलाई यहीँ बस्ने वातावरण गराउने, त्यो विदेशमा रहेको क्वालिटीको कलेजहरू स्कुलहरू हामीले यहीँ चाहिँ बनाउन सक्ने होइन। आइटीलाई विशेष प्रायोरिटीमा राखेर सबै सरकारी स्कुलमा पनि त्यो खालको एउटा संरचना हामीले बनाउन सक्ने जुन गगन थापाको सोच छ, त्यो सोच अनुसार हामी गयौँ भने केही समयमै हामीले त्यो परिवर्तन पाउँछौँ। त्यस कारणले पनि गर्दा पनि अब म साथीहरूलाई एकदम विनम्रताका साथ अनुरोध गरेँ, तपाईँहरू अब नेपाली काङ्ग्रेस भित्र रहेर नेपाली काङ्ग्रेसलाई अत्यधिक रूपमा मतदान गरेर यहाँहरूले सफल गरिदिनुहुन्छ, हाम्रो अभियानलाई सफल पारिदिनुहुन्छ भन्ने मैले आशा पनि लिएको छु, विनम्रतापूर्वक अनुरोध पनि गर्दछु।
अभियानकै कुरा जोडौँ, अभियान अनौपचारिक रूपमा त केही समय अगाडिबाट चितवन क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभाका नेपाली काङ्ग्रेसको सदस्य पदका उम्मेदवार राजेन्द्र प्रसाद बुढाकोटीले वैयक्तिक रूपमा भेटघाट त गरिरहनु भएको छ, तर औपचारिक रूपमा हिजोबाट उहाँले दही खाएर आफ्नै निवासबाट त्यो कार्यक्रमको सुरुवात गर्नुभएको छ। तपाईँ पनि स्वयं त्यसको एउटा टिम कमान्डरको रूपमा मैले देखिराखेको थिएँ। त्यो घर दैलो अभियानमा जाँदै गर्दा जनताले चाहिँ के खालका प्रतिक्रियाहरू देखाए जनाउनु भएको छ, के भन्नु?
होइन, म एकदम सरप्राइज छु, खुसी पनि छु है। जनताहरूमा एउटा भावना के, जनताको भावना जित्नुपर्छ भनेको त्यसै होइन रहेछ कि हिजोको परिस्थिति र आजको परिस्थितिमा हेर्नु त यस्तो फरक छ। बुढाबुढीहरू पनि अब अग्रजहरू दाजुभाइ दिदीबहिनीहरू पनि यसै हेरेर है अब त है राजेन्द्र प्रसाद बुर्लाकोटी भनेको हिजो दुईचोटि यही क्षेत्रबाट निर्वाचनमा पराजय हुनुभएको। त्यति बेला के थियो भने एमालेको अलिकति पकड एरिया थियो, त्यति बेला डाक्टर हाम्रो के अरे सुरेन्द्र पाण्डे पनि अब अलि अब्बल व्यक्तित्व हुनुहुन्थ्यो। अब यसपालि के छ भने उम्मेदवारहरूमै त्यस्तो खासै अब वेट भएका अरू अन्य उम्मेदवारहरू नभएको खण्डमा मैले अन्य पार्टीका साथीहरूले पनि होइन यसपालि त राजेन्द्र दाईले जित्नु भने चाहिँ कमसेकम किनभने केन्द्रबाट एउटा कुरो सचिएर आएको छ, अर्कोतिर यहाँ स्थानीय रूपमा राजेन्द्र प्रसाद बुर्लाकोटीले समाजका निम्ति अनेक तपाईँको त धेरै थरीका त यहाँ कामहरू गरेर बस्नु भएको छ र यहाँका उम्मेदवारहरूमध्येमा सबैभन्दा उत्कृष्ट उम्मेदवार चाहिँ राजेन्द्र प्रसाद बुर्लाकोटीले हो र यसपालि हामीले सहानुभूतिपूर्वक उहाँलाई चाहिँ हामीले मतदान गर्छौँ भनेर नेपालीको not only Nepali Congress के तपाईँको अन्य पार्टीका साथीहरूले पनि यो आवाज उठाइसक्नु भएको छ।
स्पेसल्ली राजेन्द्र प्रसाद बुर्लाकोटीलाई चितवन क्षेत्र नम्बर 1 का आम मतदाताले किन भोट हाल्ने होला?
बस एकदम त्यो कुरा मैले अघि नै पनि कुरो राखिसकेँ। पहिला केन्द्रसँग जोडिनुहोस्। केन्द्रसँग जोडिँदै गर्दाखेरि नेपाली काङ्ग्रेसको प्रधानमन्त्रीको उम्मेदवारको गगन थापा, गगन थापा को हो जसले हिजोदेखि नै वर्षौँदेखि नै पार्टीभित्र सङ्घर्ष गरेर पार्टीलाई जनताको भावनाअनुसार चलाउनुपर्छ भनेर लडेको मान्छे हो। उहाँ प्रधानमन्त्री बन्दै हुनुहुन्छ नेपाली काङ्ग्रेसबाट। नेपाली काङ्ग्रेसले सरकार बनाउँदै गर्दा नेपाली काङ्ग्रेसको प्रधानमन्त्री, जनताको प्रधानमन्त्री को हुने हो भने गगन थापा, सबै जनताको चाहना हो एउटा कुरो। अर्को यहाँबाट एउटा इट्टा हामीले थपेर नै उहाँलाई प्रधानमन्त्री बनाउन सकिन्छ। त्यस कारण राजेन्द्र प्रसाद बुर्लाकोटीलाई हामीले कुनै पनि हालतमा जिताउनको लागि भनेको उहाँले जित्नु भनेको गगन थापाले जित्नु हो। दोस्रो, राजेन्द्र प्रसाद बुर्लाकोटीले आफै पनि स्थानीय ठाउँमा चाहिँ धेरै सङ्घर्ष गरेको, काम गरेको कारणले गर्दाखेरि उहाँले जित्नुपर्ने, मैले अनिवार्य रूपमा जित्नुपर्ने मैले देखेको
देख्नु भएको छ। अहिले एउटा पुरानो परम्परागत पार्टी र नयाँ भनिने पार्टी बिचको चाहिँ लडाइँ भनेर एउटा खालका भाष्यहरू खडा गरिदिँदैछ यो अहिले चुनावी सरगममा। यो बेलामा यो जेन्जीका अब जेन्जीहरूको भावना प्रतिनिधित्व गर्ने पार्टी नयाँ पार्टी हो, अरू पुराना बुढा पार्टीहरू चाहिँ काम छैन। यी तथा नामका यी साइबर सेनाहरूले पनि कमेन्टहरू पनि त्यति राम्रो गरिराखेको हुँदैनन् भन्ने खालको एउटा चिया बसहरू टिका टिप्पणी बौद्धिक सर्कलमा त्यो पनि हुने गर्छ। खासमा यो तपाईँहरूले चाहिँ यो अहिले नयाँ र यो पुरानो बिचको चाहिँ प्रतिस्पर्धा हो भन्ने कुरामा कतिको विश्वास गर्नुहुन्छ र अहिलेको निर्वाचनमा नेपाली काङ्ग्रेसले युवाहरूलाई विशेषतः कसरी सम्बोधन गरिराखेको छ, यसलाई यो विषयलाई चाहिँ अलिक क्लियर पारिदिन्छु।
मैले तपाईँलाई भने पहिलो कुरो पुरानो पार्टी र नयाँ पार्टीको लडाइँ नै होइन। एक नयाँ पार्टीकै कुरा गर्नुहुन्छ भने अहिले नेपालमा सबैभन्दा नयाँ पार्टी मैले नेपाली काङ्ग्रेसै देखेको छु। किनभने जनताको चाहना अनुसारको पार्टी सभापति गगन थापा भएर अहिले तपाईँको माघको 6 गतेबाट हामी आधिकारिक रूपमा उहाँ चाहिँ आइसकेपछि अहिले सबैभन्दा चाहिँ नयाँ पार्टी नै नेपाली काङ्ग्रेस भन्ने सोच्नुहोस्, एउटा पुरानो र नयाँको कुरा गर्नु छ।
पुरानो पार्टी र नयाँ पार्टीको कुरै होइन कि नेपाली काङ्ग्रेस अन्य पुराना दल हाम्रो नेपाली काङ्ग्रेसमा इभन पनि हिजो 35-36 वर्षदेखि एउटै अनुहारहरूले यो देशमा राज गरेको अवस्था थियो। त्यो जनतामा एकदम चिन्ताको विषय थियो, जनताहरू खुसी थिएनन्। देश विकासका क्रममा देश विकासै नभएको होइन, तर अन्य देशका तुलनामा हामी विकासमा कम पऱ्यौँ। एउटै अनुहार 35-36 वर्ष दोहोरिराख्यो होइन। तपाईँको चाहिँ देश विकासका स्ट्राटेजी, देश विकास गर्नका लागि रणनीति तयार गर्नुपर्ने व्यक्तिहरू कोठाभित्र सीमित रहेर पार्टी परिचालनमा मात्रै लागे भन्ने एउटा आरोप त्यो पुराना पार्टीहरूमा हो। त्यसपछि नेपाली काङ्ग्रेसले के गर्छ नि भन्दा सचिएर आयो, नेपाली काङ्ग्रेस सचिएर आइसकेको छ, अन्य साथीहरू फेरि सचिएर आउनुहुन्छ होला, मैले विश्वास गर्छु, आउनै पर्छ, अरू उपाय नै छैन। युवाहरू यो एजेन्डा भनेको पुराना र नयाँको होइन कि युवाहरूले देश चलाउनुपर्छ भन्ने एजेन्डा हो। युवाहरू अन्य दलमा पनि हुनुहुन्छ, तपाईँले भने जस्तो अहिले नयाँ उदायका पार्टीहरू हुनुहुन्छ, म नाम लिन्न, पार्टीहरूको नाम लिन्न, उहाँहरूमा मात्रै युवा हो त, हामी युवा छैनौँ। हाम्रोमा भने 42वटा वडामा अहिले हामी जेनजीहरू खटाइराखेका छौँ होइन, हाम्रोमा युवा नभए होइन नि, अनि हाम्रो पार्टीमा भएका युवाहरूको विवेक नभए होइन नि त होइन। अनि हाम्रो पार्टीमा युवै छैन, त्यो पार्टी मात्रै युवा, यो चाहिँ गलत भाष्य एउटा त्यो निर्माण गरिएको छ। नेपाली काङ्ग्रेसमा त अझ भने सबैभन्दा बढी अहिले तपाईँको चाहिँ युवाले टिकट पाएको नेपाली काङ्ग्रेसमा हो। तपाईँ 165 मध्येमा 110वटा सिट त तपाईँको युवाले टिकट पाएर आएको छ होइन। त्यस कारण युवाको आवाज त कसले निकालेको छ भन्दा हिजो 15-20 वर्षदेखि लडेर गगन थापाले चाहिँ युवाको पुस्ताको हातमा चाहिँ राजनीति आउनुपर्छ भनेर उहाँले निकालेको आवाज आज सक्सेस हुँदैछ। अन्य दलमा पनि छ, अन्य दलहरूमा पनि आइराखेको छ। त्यस कारण युवाहरू अब आइसकेपछि युवाहरूको सोच परिवर्तन, युवाहरूको जुन एउटा सोच छ त्यो सोच अनुसारको देश विकास निर्माणमा चाहिँ अब चाहिँ पार्टीहरू सबै पार्टीहरू लाग्नुपर्छ, न त नेपाली काङ्ग्रेस मात्रै भन्दिनँ, सबै पार्टी लाग्नुपर्छ। स्पेसली नेपाली काङ्ग्रेसले सबै युवाहरूको एजेन्डा बोकेर अगाडि बढ्दैछ।
तर यो समयको अन्तमा छौँ आदरणीय दर्शक, अब हामी एउटा तपाईँलाई फेरि प्रश्न राखौँ, चितवन 1 को चुनावी प्रतिस्पर्धालाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ यसलाई चाहिँ?
अब भर्खरै मात्रै साथीहरूसँग हामी बसेका थियौँ, एकछिन गफ गऱ्यौँ। यो प्रतिस्पर्धी भन्ने कुरामा चाहिँ के छ भने हाम्रो उम्मेदवार राजेन्द्र प्रसाद बुर्लाकोटी हुनुहुन्छ। प्रतिस्पर्धी फलानु हो भनेर अथवा फलानु पार्टीको म भन्दिनँ। मैले किन भन्दिनँ भने राजेन्द्र प्रसाद बुर्लाकोटीलाई कुनै अन्य दलका साथीहरूले नै उहाँहरूले नै हामी यसपालि सहानुभूतिपूर्वक भोट तपाईँलाई हाल्दैछौँ भन्नुभएको छ। त्यस कारणले हामीले अन्य दल सबै जतिजना त्यहाँ निर्वाचन आयोगमा दर्ता गर्नुभएका 19वटा उम्मेदवारहरू हुनुहुन्छ हाम्रो क्षेत्रबाट, 19जना उम्मेदवार नै हाम्रो प्रतिस्पर्धी हो र हामीले त्यो 19जना प्रतिस्पर्धीबाट हाम्रो नेपाली काङ्ग्रेसको उम्मेदवारलाई हामीले विजय गराउने हो अथवा यो क्षेत्र नम्बर 1 को जनताले राजेन्द्र प्रसाद बुर्लाकोटीलाई विजय गराउने हो।
जाँदा अन्तमा मतदाताहरूलाई यहाँले भन्नै पर्ने त्यस्तो महत्त्वपूर्ण विषयहरू भए जनताको बिचमा।
सम्पूर्ण क्षेत्र नम्बर 1 मा रहनुभएका आदरणीय दाजुबुवा, दाजुभाइ, दिदीबहिनी, बुवा आमाहरू, सम्पूर्ण मतदाताहरू, अहिले नेपाली काङ्ग्रेस तपाईँहरूकै चाहना, तपाईँहरूको इच्छा, तपाईँहरूको भावना बमोजिम केन्द्रबाट सचिएर आएको छ। नेपाली काङ्ग्रेसले तपाईँको घरमा 4जना परिवार हुनुहुन्छ भने 4जना परिवार बिचमा हिजो चाहिँ नेपाली काङ्ग्रेसप्रतिको केही नकारात्मक कुराहरू थियो भने त्यो सबैलाई चिरेर अहिले नेपाली काङ्ग्रेस भिन्न रूप लिएर आएको छ। तपाईँहरूको भावना, तपाईँहरूको इच्छा, तपाईँहरूको चाहना अनुसारको नेपाली काङ्ग्रेस जनता र देशप्रति समर्पित हुँदैछ। त्यस कारणले यहाँहरूले सम्पूर्ण मतदातालाई मैले विनम्रतापूर्वक अनुरोध गर्दछु, नेपाली काङ्ग्रेसको रूख चिन्हमा भोट हालेर अत्यधिक मतले नेपाली काङ्ग्रेसका क्षेत्र नम्बर 1 का उम्मेदवार आदरणीय राजेन्द्र प्रसाद बुर्लाकोटीलाई विजय गराइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद, जय नेपाल।
समय र समाजको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद।
तपाई हेर्दै हुनुहुन्छ ग्रेट टिभी।